के तपाईलाई थाहा छ महिनावारी नियमित भएकी महिला वा अनियमित भएकी महिलाले कहिले सम्बन्ध राख्दा गर्भ रहन्छ भन्ने कुरा? आज हामी यो कुरा वैज्ञानिक हिसाबले विस्तारमा बुझ्नेछौँ ताकि तपाईले सही निर्णय लिन सक्नुहोस्। भिडियोलाई अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला यदि तपाईँ गर्भवती हुन चाहनुहुन्छ भने। नमस्कार, म पार्वता अर्याल, स्वागत छ तपाईलाई नेपाल सञ्जालमा। धेरै महिलाहरूले सोध्ने प्रश्न के हो भने कहिले सम्बन्ध राख्दा गर्भ बस्छ त? आज हामी नियमित र अनियमित महिनावारी हुने दुवै अवस्थाबारे स्पष्ट रूपमा बुझ्नेछौँ। पहिला बुझौँ ओभुलेशन भनेको के हो, यो कहिले हुन्छ? महिनावारी सुरु भएको पहिलो दिनलाई हामी डे वान भन्छौँ र साधारणतया 28 दिनको नियमित चक्र हुने महिलाहरूमा 14औं दिनतिर अण्डाशयबाट एउटा पाको अन्डा निस्कन्छ। यसैलाई हामी ओभुलेशन भन्छौँ। यो अन्डा बाहिरिएर करिब 12 देखि 24 घण्टासम्म मात्र बाँच्दछ। यही समयमा यदि शुक्राणुसँग अन्डाको भेट भयो भने गर्भ रहन्छ। धेरै महिलाहरूलाई यो कुरा प्रष्ट रूपमा थाहा नहुँदा पनि गर्भ रहन समस्या पर्छ वा नचाहँदा नचाहँदै पनि गर्भ रहन्छ। सरल तरिकाले भन्नुपर्दा महिनावारी सुरु भएको करिब 2 हप्तापछि अन्डा निस्कन्छ। यही समयमा सम्बन्ध भयो भने गर्भ बस्ने सम्भावना एकदमै बढी हुन्छ। गर्भ बसाउने वा नबसाउने दुवैका लागि यो कुरा बुझ्नु अत्यन्त आवश्यक हुन्छ। अब बुझौँ नियमित महिनावारी हुने महिलाहरूमा गर्भ बस्ने समय कहिले हो त? नियमित महिनावारी भनेको 28 दिनको औसत चक्र, जहाँ हरेक महिनामा करिब उस्तै दिनमा पिरियड हुन्छ। अन्डा ओभुलेशन प्राय महिनावारी सुरु भएको करिब 14औं दिनतिर हुन्छ। ओभुलेशन अघि 3 दिन र ओभुलेशन पछि 1-2 दिनसम्म गर्भ बस्ने सम्भावना एकदमै बढी हुन्छ। जस्तै महिनावारी सुरु भएको दिनलाई पहिलो दिन मानेर 10 देखि 17 दिनको बीचमा सम्बन्ध राख्दा गर्भ बस्ने सम्भावना सबैभन्दा बढी हुन्छ। उदाहरणको लागि नियमित महिनावारी हुने महिलाको महिनावारी 1 गते भयो भने 10 देखि 17 गतेसम्म सबैभन्दा गर्भ रहने सम्भावनायुक्त समय हुन्छ। अब अनियमित महिनावारी हुने महिलामा गर्भ बस्ने समय कहिले हो त? अनियमित महिनावारीमा अन्डा कहिले छुट्छ भनेर ठ्याक्कै भन्न गाह्रो हुन्छ, तर केही उपाय प्रयोग गर्न सकिन्छ। Basal body temperature BBT chart, बिहान उठ्ने बित्तिकै तापक्रम नाप्दा ओभुलेशन अघि हल्का गिरावट र पछि हल्का वृद्धि हुन्छ। सर्भिकल म्युकस, योनिको रस, ओभुलेशन नजिक जाँदा रस पारदर्शी र तन्किने हुन्छ, जसलाई फर्टाइल म्युकस भनिन्छ। ओभुलेशन टेस्ट किट, बजारमा पाइने परीक्षण स्ट्रिपले लुटिनाइजिङ हर्मोन एलएच बढेको पत्ता लगाउँछ, जसले अन्डा छुट्ने समय जनाउँछ। अनियमित महिनावारी चक्र भएकाहरूले महिनावारी भएको 8 देखि 18 दिनको बीचमा सम्बन्ध राख्दा गर्भ बस्ने सम्भावना बढी हुन्छ, तर ओभुलेशन पत्ता लगाउन अघि भनेका उपायहरू आवश्यक हुन्छन्। अर्को थप महत्त्वपूर्ण कुरा बुझ्नु पनि आवश्यक छ। शुक्राणु महिलाको शरीरमा 3 देखि 5 दिनसम्म बाँच्न सक्छ। त्यसैले ओभुलेशन हुनुभन्दा केही दिन अगाडिको सम्बन्ध पनि गर्भधारणमा सहयोगी हुन्छ। उमेर, स्वास्थ्य, तनाव र हर्मोनको सन्तुलनले पनि गर्भ बस्ने सम्भावनालाई असर पार्दछ। यदि लामो समयसम्म पनि गर्भ बसेको छैन भने चिकित्सकलाई देखाउनुहोस्। नियमित महिनावारीमा अन्डा छुट्ने 14औं दिन वरिपरि सम्बन्ध राख्दा गर्भ बस्ने सम्भावना बढी हुन्छ। अनियमित महिनावारीमा भने ओभुलेशन ट्र्याक गर्ने उपाय प्रयोग गर्नुपर्छ। हरेक महिलाको शरीर फरक हुन्छ, त्यसैले आफ्नो चक्र बुझ्नु सबैभन्दा महत्त्वपूर्ण हुन्छ। यदि यो जानकारी उपयोगी लाग्यो भने नेपाल सञ्जाल युट्युब च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। तपाईँको स्वास्थ्य तपाईँको जीवन, सचेत रहौँ, स्वस्थ रहौँ। नमस्ते।